4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। सामाजिक सञ्जाल प्रयोगको अधिकारमा अवरोध पुग्ने कानून नबनाउने उद्घोष। नेपाल अंग्रेजी भाषा शिक्षक संघको 29औं सम्मेलनलाई उपप्रधानमन्त्री सिंहद्वारा सम्बोधन। शिक्षाको गुणस्तर वृद्धि गर्न सामूहिक प्रयास आवश्यक रहेको विचार व्यक्त। डोटीमा पुनर्निर्माण कार्यान्वयन इकाइ स्थापना गरिने गृहमन्त्री लेखकको भनाई। भूकम्पपछिको क्षति संकलन गरी पुनर्निर्माण र पुनर्स्थापना गरिने जानकारी। भारतको प्रयागराजमा लागेको महाकुम्भ आजबाट सम्पन्न। मेलामा 66 करोड भन्दा बढी व्यक्तिले गंगा नदीमा स्नान गरेको जानकारी। र 14औं दक्षिण एसियाली खेलकुदको मिति सार्वजनिक। खेल 2026 जनवरी 23 तारिकबाट पाकिस्तानमा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल प्रयोगको अधिकारमा तलमाथि हुने गरी कुनै पनि कानून सरकारले नबनाउने स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा महाधिवक्ताको कार्यालयद्वारा आयोजित डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सामाजिक मर्यादाहरू ध्वस्त बनाएर घृणाको राजनीति फैलाउने जस्ता कामको नियन्त्रण गर्नकै लागि मात्र सरकारले सामाजिक सञ्जाल विधेयक ल्याएको समेत बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल प्रयोगको अधिकारमा भने तलमाथि हुने गरी कानून नबनाउने पुनः दोहोर्याउनु भएको छ। प्रधानमन्त्री ओलीले मानवीय सुख र समृद्धिका लागि डिजिटल प्रविधिको प्रयोग हुनुपर्ने भएकाले अधिकारको प्रयोगका नाममा समाजलाई विकृत बनाउने छाडातन्त्रलाई रोक्न आवश्यक कानून ल्याउन खोजिएको जिकिर गर्नुभएको छ। उहाँले कार्यान्वयनको 10 वर्ष पुगेको अवस्थामा संविधानको समीक्षा गर्दै आवश्यक संशोधन गरिने बताउनु भएको छ। उहाँले डिजिटल प्रविधिको प्रयोग गरेर वा नगरेर अपराध हुन सक्ने र यसको अनुसन्धानका लागि विद्युतीय प्रविधि प्रयोगको सुविधाले अपराध नियन्त्रणमा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान सहज हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्त गर्न सुशासन प्राप्ति तथा जनताको सामाजिक र आर्थिक अधिकारको प्रयोग आवश्यक पर्ने धारणा राख्नु भएको छ।
हामीलाई सुशासनभित्र जनता अधिकार सम्पन्न हुनुपर्दछ। Political democracy, economic rights, social rights and democracy, cultural rights, यी सबै कुरा हामीलाई चाहिन्छ। तर यिनीहरू कुनैको पनि मिसयुज, बेठिक हुनु हुँदैन। त्यसका लागि कुनै बेथितिबाट थिति बस्न वा राम्रा कामहरू बेथितिबाट हामी प्राप्त गर्न सक्दैनौँ। एकातिर पोलिटिकल राइट हामीलाई उपलब्ध छ, अरू आर्थिक राइटहरू उपलब्ध छन्, तर सामाजिक प्रबन्धहरू यसरी गइराखेको छ। अझै पनि अचम्म लाग्दो यस 21औं शताब्दीमा जहाँ डिजिटल एराको हामी कुरा गरिराखेका छौँ, जहाँ आजसम्मको असाधारण डेभलपमेन्टको कुरा गरिराखेका छौँ, हरेक दशक असाधारण उन्नति प्रगति र एउटा फड्को मारेको अवधि हुने भइरहेको कुराको चर्चा गरिरहेका छौँ, तर त्यसै बेला दुनियाँमा एउटा उल्लेखनीय प्रतिशत मानवजाति निरपेक्ष गरिबीको रेखामुनि छ। सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ। यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, ह्यारेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। अनेक कानुनहरू ल्याएका छौँ, अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्म सम्बन्धी। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको हो, त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो। अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ।
अहिले प्रविधि राज्य र समाजका लागि चुनौती भएको बताउँदै उहाँले प्रविधिको सहायतामा सञ्चालित सामाजिक सञ्जालहरू सबै समाज र राज्यका लागि अवरोध भएर आएको समेत बताउनु भएको छ। उहाँले प्रविधिको दुरुपयोगले सामाजिक अपराधहरू बढ्दै गइरहेको प्रति चिन्ता व्यक्त गर्दै यसबाट बच्न जरुरी रहेको समेत बताउनु भएको छ। सोही कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले आपराधिक घटनामध्ये डिजिटल प्रयोगबाट अपराध हुने क्रम बढ्दो रहेको र सामाजिक सञ्जाल दुरुपयोगका साथै डिजिटल ठगी, वित्तीय अपराध तथा डाटा सुरक्षा चुनौतीपूर्ण भएको बताउनु भएको छ। विभिन्न देशका प्रतिनिधि समेत सहभागी सम्मेलन 2 दिनसम्म चल्ने महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले शिक्षाको गुणस्तर वृद्धि गर्न सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। आज ललितपुरमा नेपाल अंग्रेजी भाषा शिक्षक संघको 29औं अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पाठ्यक्रम विकास, शिक्षक तालिम र नीति पैरवी मार्फत शिक्षाको गुणस्तर वृद्धि गर्न सामूहिक प्रयास हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले विगतभन्दा अहिले शिक्षाको क्षेत्रमा धेरै सकारात्मक परिवर्तन आएको भन्दै नेपालमा गुणस्तरीय शिक्षा लिन सक्ने अवस्था बन्नु सुखद रहेको समेत बताउनु भएको छ। शैक्षिक नीति सुधारमा अंग्रेजी भाषा नीति र अंग्रेजी भाषा शिक्षाको क्षेत्रमा योगदान गर्न पनि संघलाई उहाँले आह्वान गर्नुभएको छ। सन् 1992मा स्थापना भएदेखि नै नेपालमा अंग्रेजी भाषा शिक्षालाई अगाडि बढाउन एसोसिएसनले खेलेको भूमिकाको उपप्रधानमन्त्री सिंहले प्रशंसा गर्दै देशको दुर्गम क्षेत्रमा अंग्रेजी भाषाको शिक्षा र सिकाइलाई अभिवृद्धि गर्नमा थप भूमिका खेल्न पनि आग्रह गर्नुभएको छ। ललितपुरमा आजदेखि सुरु भएको सम्मेलन 3 दिनसम्म चल्ने आयोजकले जनाएको छ।
गृहमन्त्री रमेश लेखकले जाजरकोट, बझाङ र डोटीमा पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना गरिने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकमा उहाँले सो कुराको जानकारी दिनुभएको हो। उहाँले भूकम्प पछिको क्षति आकलन, पुनर्निर्माण र पुनर्स्थापना गर्न पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना गर्ने निर्णय गरेको बताउनु भएको छ। आगामी फागुन 23 गते बझाङ, 24 गते अछाम र 25 गते जाजरकोट पुगेर पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको कार्यालय उद्घाटन गर्ने तयारी गरिएको छ। उहाँले बितेको 6 महिनामा विस्तृत क्षति आकलन र निजी घरहरूको पुनर्निर्माण एवं पुनर्स्थापना गर्नका लागि आवश्यक मापदण्ड बनाउने, नियमावली बनाउने र बजेट व्यवस्थापनको कार्य भएको समेत बताउनु भएको छ।
पश्चिम नेपालमा भूकम्पहरू गएको थियो, जस्तो डोटीमा भूकम्प गयो, बझाङमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो र त्यसपछि जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। ती तीनवटै भूकम्पको पहिलो भूकम्पको 2 वर्ष भइसकेको छ, त्यसपछिका 2 भूकम्पको पनि 1.5 वर्ष भइसक्यो र धेरै डिडिए यो विस्तृत क्षति आकलन गर्ने र पुनर्निर्माण र पुनर्स्थापन गर्ने कामहरू अगाडि बढ्न सकेको थिएन। यता यो 6 महिना यता हामीले विस्तृत क्षति आकलन गर्नका लागि निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापन गर्नका लागि आवश्यक मापदण्डहरू, नियमावलीहरूको व्यवस्था गर्नका साथसाथै बजेटको पनि व्यवस्थापन भएको छ र अब आजको बैठकमा हामीले त्यही सम्बन्धमा निर्णय गरेका छौँ। र मुख्य कुरा के हो भने अब जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढ्छ र त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनको काम पनि अगाडि बढाउँछौँ। त्यसरी नै डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको पनि जतिको डिडिए भइसकेको छ पुनर्निर्माणको काम अगाडि बढ्छ, जुन डिडिए हुन सकेको छैन डिडिए हुन्छ। र यो कामका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने गरेर हामी यो महिनाभित्र नै कार्यालय स्थापना गर्छौँ र अब पुनर्निर्माण र पुनर्स्थापनको काम द्रुत गतिले अगाडि बढ्छ। त्यही निर्णय आज हामीले गरेका छौँ।
गृह मन्त्रालयले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको पुनर्निर्माणलाई प्रभावकारी रूपमा अघि बढाउने गरी कार्ययोजना ल्याएको छ। जाजरकोटमा गत 2080 कार्तिक, बझाङमा 2080 असोज र डोटीमा 2079 कार्तिकमा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्वारेस बुएनोबीच जिनेभामा शिष्टाचार भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा सहभागिताका लागि जिनेभामा रहनुभएकी मन्त्री राणा र विदेश मन्त्री बुएनोबीच जिनेभामा भेटवार्ता भएको हो। सो भेटमा मन्त्री डाक्टर देउवाले युरोपियन युनियनका विदेश तथा सहयोग मन्त्रीका रूपमा रहनुभएका म्यानुअलसँग युरोपियन युनियनको एक महत्वपूर्ण सदस्यका रूपमा रहेर स्पेनले नेपालको आर्थिक सामाजिक विकासमा गरेको सहयोगको सराहना समेत गर्नुभएको बताइएको छ। भेटमा मन्त्री डाक्टर देउवाले नेपाललाई कोभिड-19 तथा भूकम्प जस्ता अप्ठ्यारो समयमा स्पेनले पुर्याएको सहायताका लागि धन्यवाद समेत दिनुभएको छ। नेपाल सन् 2026मा विकासोन्मुख राष्ट्रका रूपमा स्तरोन्नति हुने चरणमा रहेकाले आवश्यक सहयोगसहित दिगो विकासका लक्ष्य हासिल गर्नका लागि नेपाललाई पर्न सक्ने आवश्यक सहयोगका लागि स्पेनलाई आग्रह समेत गर्नुभएको छ। मन्त्री डाक्टर देउवाले जलवायु परिवर्तनले नेपाललाई परेको असरबारे नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा न्यायका लागि वकालत गरिरहेकाले त्यसमा स्पेनको पनि सहयोगका लागि अपिल गर्नुभएको छ। त्यसैगरी मन्त्री डाक्टर देउवाले स्लोभाकियाका विदेश मन्त्री जुजर ब्लानरसँग पनि द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। उहाँले नेपाल स्लोभाकिया बीचको आपसी सम्बन्धका साथै नेपालले संयुक्त राष्ट्रसङ्घमा दिएको उम्मेदवारी र जलवायु परिवर्तनको असरका क्षेत्रमा नेपालले उठाउँदै आएको विषयवस्तुका बारेमा पनि कुराकानी गर्नुभएको छ। त्यसैगरी मन्त्री डाक्टर देउवासँग मेक्सिकोका अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार सम्बन्धी उपमन्त्री एनरिक जेभियर ओच मर्टिनाजले पनि शिष्टाचार भेट गर्नुभएको थियो। सो भेटमा उहाँहरूबीच नेपाल मेक्सिको सम्बन्धका विविध पक्ष र आगामी दिनमा गर्न सकिने सहकार्यका बारेमा छलफल भएको बताइएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि कमिटिमा नेपाल सरकारले प्रस्तुत गरेको सातौं आवधिक प्रतिवेदन कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आज महिला कानून र विकास मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपाल सरकार राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयनका लागि सधैँ तत्पर र प्रतिबद्ध रहेको बताउनु भएको छ। जेनेभामा फेब्रुअरी 3 देखि 5 सम्म भएको सिडको 90औं सत्रमा नेपालको तर्फबाट 3वटा प्रतिवेदन प्रस्तुत गरिएको समेत उहाँले बताउनु भएको छ। मन्त्री सोढीले महिला समानता र विकास सम्बन्धी सबै पक्षहरू समेटी संयुक्त राष्ट्रसंघको महासभाले पारित गरेको महिला महासन्धि महत्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज भएको उल्लेख गर्नुभएको छ।
हामीले सहकार्य गरेर काम गर्यौं भने महिला अधिकार सुनिश्चित गर्दै महिलामाथि हुने विभेद र हिंसाको अन्त गर्न सक्दछौँ। जेनेभामा पनि प्रतिवेदन प्रस्तुत गर्दै मैले महिला हिंसा उन्मूलन गर्न नेपाल पूर्ण प्रतिबद्ध रहेको छ र यसको लागि कानुनी तथा नीतिगत संरचना बलियो बनाउँदै आएको कुरा जानकारी गराएको थिएँ। प्रतिवेदनमा सरकारको समान अवसर, अधिकार र कानुनी सुरक्षा प्रवर्धन गर्ने प्रतिबद्धतालाई दोहोऱ्याएको छ। नेपालमा लैङ्गिक समानताको यात्रामा भएका प्रगति र चुनौती दुवैलाई प्रतिवेदनमा समेटेको छ। कानुनी तथा नीतिगत संरचनामा सुधार भए पनि ती नीति तथा कानुनको प्रभावकारी कार्यान्वयन गर्नु हाम्रो प्रमुख चासो हो। हामी यस्ता चुनौतीहरूलाई समाधान गर्न लक्षित नीति कार्यक्रम तयार गरी नागरिक समाजसँग सहकार्य गर्न सधैँ तयार छौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले पनि हामी यस विषयमा सचेत छौँ। नेपाल सरकार सिडो समितिले दिएको निष्कर्ष सुझावहरू कार्यान्वयन गर्न तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। महिला कानुन र विकास मञ्चले एफडब्लुएलडीले महिला अधिकार महासन्धिको 9औं सत्रमा सहभागितामा उठाएको विषय नेपालको सातौं आवधिक प्रतिवेदनमाथि सिडो समितिले प्रदान गरेको निष्कर्ष सुझावहरूमा प्रेस मिट कार्यक्रम आयोजना गरी सहभागी हुने मौका प्रदान गरेकोमा आयोजक संस्थालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा महिला आयोगकी अध्यक्ष कमला पराजुलीले सिट कमिटिमा पूरक प्रतिवेदनमा महिलाका धेरै कुरा समेटिएको बताउनु भएको छ। यसैगरी मानव अधिकार आयोगकी सदस्य डाक्टर लिली थापाले सरकारले प्रस्तुत गरेको सातौं आवधिक प्रतिवेदन विगतभन्दा प्रगतिशील भएको धारणा राख्नु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गई समस्यामा पर्न लागेकाले दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाउनु परेको बताउनु भएको छ। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको आयोजनामा हिजो काठमाडौँमा आयोजित जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा साना पार्टीले ठूला पार्टीलाई घुर्क्याएर शासन गर्ने गलत संस्कार सुरु भएको समेत बताउनु भएको छ। सरकारले ल्याएको अहिलेको अध्यादेश औचित्यको आधारमा ल्याएको बताउँदै उहाँले सरकार अध्यादेश ल्याउन मात्र होइन, नयाँ कानुन बनाउन केन्द्रित भइरहेको समेत बताउनु भएको छ। उहाँले कुनै पनि संगठन एकताबद्ध र अनुशासित भएन भने उसले उपलब्धि प्राप्त गर्न नसक्ने बताउँदै कुनै पनि उद्देश्यका लागि सांगठनिक शक्ति आवश्यक पर्नेमा समेत जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनयुद्धलाई हिंसा भन्ने रामबहादुर थापाको अभिव्यक्ति स्वाभाविक नभएको बताउनु भएको छ। जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जनयुद्धकै सहयात्री रामबहादुर थापा बादलले न्यूनतम नैतिक धरातलबाट तल गिरेर जनयुद्धबारे दृष्टिकोण बनाउनु स्वाभाविक नभएको समेत बताउनु भएको छ। उहाँले जनयुद्ध हिंसा नभएको भन्दै परिवर्तनका लागि जनताले लडेको आन्दोलन भएको जिकिर समेत गर्नुभएको छ। उहाँले एमाले कांग्रेसले पूर्वाग्रही ढंगबाट जनयुद्धको अपमान गर्ने काम गरेको उल्लेख गर्दै हजारौं शहीदको बलिदानबाट आएको परिवर्तनको मूलाधार जनयुद्धको विद्रुपीकरण हुनु दुर्भाग्य भएको समेत बताउनु भएको छ।
अब अरू कतिपयले उपदेश देलान्, कक्षा देलान्, कक्षा हामी सुनौला, मैले यहाँ कसैलाई इङ्गित गर्नु खोजेको होइन।
तर त्यसको भावनात्मक पीडा, ती शहीदहरू रक्षा गर्ने, उनीहरूलाई अगाडि बढाउने कुरा हामीसँगै छ। र हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि हामीले नै चाहिँ जनयुद्धमा शहादत प्राप्त गर्नेहरूलाई राजपत्रमा सूचीकृत गर्ने कुरा हामीले गऱ्यौँ र हामीले नै चाहिँ फागुन 1 गते चाहिँ जनयुद्ध दिवस बिदा दिनुपर्छ भन्ने निर्णय गरायौँ। अपुग छ, अदालतमा जानुभयोहरूले ठुल्ठुला उपदेश दिनुहुन्छ, तर अदालतमा मुद्दा हाल्न त अरू नै गयो नि, हामीले त निर्णय गरायो हो नि। जनयुद्धका शहीदहरूलाई राजपत्रमा अङ्कित गर्ने कुरा, त्यसपछि गएर फागुन 1 गतेलाई बिदाको दिन दिने कुरा। अब अदालतले गरेको फैसला तपाईँहरू पत्रकारहरू भएको हुँदाखेरि किन चाहिँ फैसला त्यो गर्यो, अदालतले जानुहोस्, अदालतको फैसलालाई हामीले इग्नोर गर्दैनौँ। तर फेरि पनि अदालतमा उजुरी लिएर जाने त छन् नि कोही, उनीहरूको उपदेश सुन्नु छैन हामीलाई। हामीलाई चाहिँ देवबहादुरको आमा यहाँ हुनुहुन्छ, उहाँले दिएको उपदेश, उहाँले गरेको आलोचना, उहाँले गरेको चाहिँ तिमीले ध्यान पुर्याउनु भन्ने कुरा गर्नुभयो भने 10 हात हामी चाहिँ कान समातेर क्षमा प्रार्थी छौँ। म हजार पटक भन्न चाहन्छु, जनयुद्ध हिंसा होइन, न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति जनताले लडेको आन्दोलन हो। जनताका छोराछोरी सहभागी छन्। कतिपयले त्यति बेला चर्चा गरे, विदेशबाट आएर लडे, कहीँबाट आएर लडे, विदेशबाट आएर लडाए भएदेखि त विदेशबाट आएर लडेकालाई गोली नलाउने, भागेर जाने, नेपालीलाई मात्रै गोली लाउने हुन्थ्यो र कोही पनि थिएन। नेपालीका छोराछोरी, नेपाली आमाका सपुतहरू, नेपालको परिवर्तनको निम्ति अगाडि बढेको जनता नै सहभागी भएको आन्दोलन, जसमा एकजना, दुईजना, तिनजना होइन, लाखौँ होल टाइमर भएर अगाडि बढेको आन्दोलन भएको हुँदाखेरि त्यो आन्दोलन जनयुद्ध हो। अरूले ठोकिरहेका छन् जनयुद्धलाई, जनयुद्ध चाहिँ राजनीतिक आन्दोलन होइन भनेर। यो बेला त हामी एकजुट भएर प्रतिवाद गर्ने हो। अहिले उहाँले बादलको कुरा लिनुभयो, उहाँ आफै चाहिँ तपाईँलाई थाहा छ, पत्रकार साथीहरूले हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ कमान्डर भनेर उहाँको नाम थियो। व्यक्तिगत रूपमा मेरो पनि कुनै पूर्वाग्रह छैन, तर उहाँले जुन शब्द प्रकट गर्नुभयो, आफै सुरुवात भएर स्टार्ट गरेको फाउन्डरले त्यही आन्दोलनलाई शब्द चयन गर्दाखेरि ख्याल पुर्याउनुपर्छ नि। तर हामी भन्छौँ, हामीले कहिल्यै भन्दैनौँ, झापा आन्दोलनलाई कहिल्यै हामी अपमान गर्दैनौँ, पिस्करलाई हामी कहिल्यै अपमान गर्दैनौँ। काङ्ग्रेसले गरेको चाहिँ, काङ्ग्रेसको पार्टीको नेतृत्वमा त्यति बेला सुरुवात गरिएको मुक्ति आन्दोलनलाई हामीले कहिल्यै अपमान गर्दैनौँ। जसरी जनयुद्धलाई सेल्युट गर्छौँ, त्यसरी नै ती आन्दोलनलाई पनि हाम्रो सेल्युट छ। राजनीतिक संस्कारको विकास गर्नुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ।
सो कार्यक्रममा जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति राष्ट्रिय पुरस्कार रम्तेलकी आमालाई हस्तान्तरण गरिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय समिति बैठक बोलाउनु भएको छ। अध्यक्ष यादवले फागुन 18, 19 र 20 गते ललितपुर भोलढोका स्थित ज्यापु प्रज्ञा भवनमा बस्ने गरी बैठक बोलाउनु भएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। सो बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा गरिने बताइएको छ। बैठकमा पालिका समितिको जिम्मेवारीमा खटाइएका केन्द्रीय अभियन्ताहरूले आफ्नो कार्यक्षेत्रमा भएका कार्यप्रगति विवरणको प्रतिवेदन प्रस्तुत गर्ने प्रमुख बस्नेतले बताउनु भएको छ। त्यसैगरी वर्तमान राजनीतिक परिस्थिति र पार्टीको संगठनात्मक कार्ययोजना लगायतका एजेन्डामा बैठक केन्द्रित हुने बस्नेतले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले आन्दोलनको विस्तृत कार्ययोजना बनाउन कार्यदल गठन गरेको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको सचिवालय बैठकले महासचिव घनश्याम भूषालको संयोजकत्वमा 8 सदस्यीय आन्दोलन परिचालन तयारी कार्यदल बनाउने निर्णय गरेको बताइएको छ। सो कार्यदलमा महासचिव भूषालका साथै मेटमणि चौधरी, रामकुमार भट्टराई, शेरबहादुर कुँवर, सावित्रा भूषाल, जीवनराम श्रेष्ठ, विजय पौडेल र रामकुमारी झाँक्री रहनु भएको सो पार्टीले जनाएको छ। कार्यदललाई पार्टीको केन्द्रीय कमिटिद्वारा घोषित आन्दोलनको कार्ययोजना बनाउन जिम्मेवारी दिइएको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले केन्द्रीय कमिटिबाट पारित भएका दस्तावेज, संगठन लगायत विषयहरूमा आएका सुझावलाई समेटी अन्तिम रूप दिन वरिष्ठ नेता बेदीराम भूषालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ।
हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रमलाई सेड्युलमा ल्याउन र कार्यक्रमको योजनाहरू बनाउनको लागि हाम्रो बैठक बसेको थियो। त्यसको निमित्त हामीले एउटा 8 सदस्यीय आन्दोलनको परिचालन गर्ने कमिटीको पूर्ण तयारी गर्नलाई कमिटी बनाएको, उपकमिटी बनाएका छौँ। त्यसै गरी हामीले त्यहाँ केन्द्रीय कमिटीको बैठकबाट दस्तावेजहरू केही पास गरेका छौँ। केही पार्टीको नियमावली पास भएको छ। त्यसै मोर्चा सङ्गठन सञ्चालन नियमावली केही पास गरेका छौँ। ती पास गरेका नियमावलीहरूमा आएका सुझावहरूलाई सङ्कलन गरी त्यो नियमावलीहरू पार्टीका डकुमेन्टहरूलाई दुरुस्त बनाउनको निमित्त अर्को एउटा कमिटी बनेको, 7 सदस्यीय कमिटी बनेको छ। बेदुराम भूषाल हाम्रो वरिष्ठ नेताको संयोजकमा त्यसले त्यो दस्तावेज तयार गरिसक्ने र हाम्रो पार्टीका महासचिव घनश्याम भूषालको नेतृत्वमा आन्दोलनका कार्यक्रम विस्तृत कार्ययोजना बनाउन निमित्त हामी 8 सदस्यीय अर्को कार्यदल बनेको छ। त्यसले आन्दोलनको विस्तृत कार्ययोजना बनाएर अगाडि बढ्ने निर्णय भएको छ। यही दुईटा निर्णयका साथ पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउने प्रतिबद्धताका साथ हाम्रो पार्टीको सचिवालयको बैठक सम्पन्न भएको छ। धन्यवाद। आन्दोलनको तयारीको सदस्यमा घनश्याम भूषाल त्यसको संयोजन गर्नुहुन्छ, त्यसपछिबाट मेटमणि चौधरी उपमहासचिव हुनुहुन्छ, म रामकुमार भट्टराई उपमहासचिव छु, त्यसपछिबाट शेरबहादुर कुँवर, सावित्र भूषाल सचिव हुनुहुन्छ, अनि जीवनराम श्रेष्ठ र विजय पौडेल स्थायी कमिटी सदस्य हुनुहुन्छ र स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री हुनुहुन्छ।
बैठकले पार्टीलाई एकताबद्ध भएर अघि बढाउने निर्णय गर्दै केन्द्रीय कमिटिका निर्णयहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको उपमहासचिव भट्टराईले बताउनु भएको छ। मुगुस्थित रारातालको किनारमा अवस्थित डाँफे होटलमा गैराती आगलागी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार होटलको भान्साबाट सुरु भएको आगोले त्यहाँ रहेका ग्यासको सिलिन्डर पड्किँदा त्यहाँ भएका सबै भवन जलेर नष्ट भएको जनाएको छ। स्थानीय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज बिहानी पख मात्र आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। होटलमा रहेका पाहुनालाई तत्काल उद्धार गरी नजिकै रहेका होटल, सेनाको ब्यारेक, निकुञ्ज कार्यालयमा सारिएको बताइएको छ। आगलागीबाट के कति क्षति भयो भन्ने बारे विवरण भने आइ नसकेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 किलो 745 ग्राम सुनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। दुबईबाट नेपाल आएका 3 जना उज्बेकिस्तानको नागरिक सुनसहित पक्राउ परेको र उनीहरू 3 जना महिला रहेको समेत प्रहरीले जनाएको छ। 4 जनाको टोली आएको मध्ये 3 जना महिलाको साथबाट 3.5 किलो बढी सुन बरामद गरिएको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता लालबाबु सुवेदीले बताउनु भएको छ। उहाँले 4 जना मध्ये 1 जना पुरुष रहेको र उनको साथबाट भने सुन बरामद नभए पनि एउटै समूहको भएकाले नियन्त्रणमा लिएको बताउनु भएको छ। 3 महिलाले मलद्वारमा डल्लो बनाएर ल्याएको अवस्थामा सुन फेला परेको प्रवक्ता सुवेदीले बताउनु भएको छ। उनीहरूको गतिविधि शंकास्पद रहेकाले विमानस्थलमा खटिएको प्रहरीले एक्सरेमा चेक जाँच गर्दा शंकास्पद देखिएपछि केएमसी लगेर भिडियो एक्सरे गरेर हेर्दा सुन भेटिएको प्रवक्ता सुवेदीले बताउनु भएको छ। मिथिलाको महाकुम्भ मानिने मिथिला माध्यमिकी परिक्रमा आजबाट सुरु भएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पक्ष प्रतिपदाका दिनबाट सुरु हुने मिथिला माध्यमिकी परिक्रमा धनुषाको कौचरीमा आजदेखि 15 दिवसीय ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा सुरु भएको छ। एक रिपोर्ट।
आजदेखि धनुषाको कौचरीमा 15 दिवसीय ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा सुरु भएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पक्ष प्रतिपदाका दिनबाट सुरु हुने मिथिला माध्यमिकी परिक्रमा धनुषाको कौचरीबाट परिक्रमा सुरु भएको हो। सो परिक्रमा नेपाल र भारतका हजारौं संख्याका श्रद्धालु 15 ठाउँमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गरिने मन्दिरका महन्त राम नरेश शरणले बताउनु भएको छ। सो यात्राका लागि आज धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 कौचरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तन सहित श्रद्धालु परिक्रमाका लागि प्रस्थान गरिसकेको बताएको छ। कौचरीको मिथिला बिहारी जनकपुर धामको सुन्दर सदन मन्दिरबाट किशोरीजी र राम जानकी सहित जनकपुरको अन्य डोला हनुमान गढीमा जम्मा हुने मिथिला बिहारी मन्दिरका महन्त राम नरेश शरणले बताउनु भएको छ। आज हनुमानगढमा जम्मा हुने 16 गते भोलि बिहानै कल्याणेश्वरको लागि यात्रु प्रस्थान गर्ने कार्यक्रम रहेको छ। 17 गते भारतको फुलहर स्थित गिरिजा स्थानमा पुगेर परिक्रमाका यात्रीले विश्राम गर्नेछन् भने 18 गते ऐतिहासिक स्थान महोत्तरीको मटिहानी पुग्ने कार्यतालिका रहेको छ। त्यसैगरी 19 गते जलेश्वरनाथ महादेव स्थानमा विश्राम गरी 20 गते मडै र 21 गते ध्रुवकुण्ड पुगेर विश्राम गरिने कार्यक्रम रहेको सुन्दर सदनका महन्त नवल किशोर दासले बताउनु भएको छ। 22 गते कञ्चन वन पुगेर त्रेता युगमा राम र सीताले होली मनाएको लोक मान्यता अनुसार त्यहाँ यात्रीहरूले होली महोत्सव मनाउने गरेको मिथिला बिहारी मन्दिरका महन्त राम नरेश शरणले बताउनु भएको छ। 18औं शताब्दीदेखि धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाको रूपमा मनाइँदै आएको बताएको छ। धार्मिक यात्रा 15 दिनभित्र जनकपुर पुगी होली खेलेर फागु पूर्णिमा तिथि पारी समापन गर्ने परम्परा छ। परिक्रमामा सहभागी भएमा मन, वचन र कर्मले भएका पाप नष्ट हुने धार्मिक विश्वास समेत रहिआएको छ। मिथिला बिहारी मन्दिर 500 वर्ष पुरानो रहेको जनविश्वास छ। यस मन्दिरबाट भगवान रामको डोला उठ्ने परम्परा निकै पुरानो रहेको बताइरहेको छ। यहाँबाट झाँकी कीर्तन सहितको डोला जनकपुर धामको रत्नसागर मठ हुँदै जानकी मन्दिर लैजाने र त्यहाँ जानकीको डोला लगायत जनकपुर धामका अन्य मठ मन्दिरबाट ल्याइएको डोला समावेश गरी माध्यमिकी परिक्रमा यात्रा प्रारम्भ गरिन्छ। नेपाल र भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक माध्यमिक परिक्रमा नेपालमा 11 र भारतको बिहार राज्यमा 4 स्थानमा विश्रामस्थल रहेका छन्। ती विश्रामस्थललाई अन्य क्षेत्र घोषणा गरेर साधु सन्त तथा भक्तजनलाई निःशुल्क भोजन गराउने प्रचलन रहेको छ। विश्राम स्थलमा सम्बन्धित स्थानीय तहले भोजनालय, स्वास्थ्य शिविर, बिजुली बत्ती, अस्थायी शौचालय लगायत सम्पूर्ण व्यवस्थापनको जिम्मा दिइएको छ, जहाँ बृहत, मध्य र अन्तर्गृह गरी 3 प्रकारको परिक्रमा गरिन्छ। डोलाको पछि पछि परम्परागत बाजागाजा, झाँकी, कीर्तन सहितका मौलिक पहिरनमा लाखौं नरनारी सहभागी भएका छन्। परिक्रमामा जनकपुरको हनुमानगढीबाट कल्याणेश्वर हुँदै फुलहर, मटिहानी, जलेश्वर, मडी, ध्रुवकुण्ड, कञ्चनवन, क्षीरेश्वरनाथ, धनुषाधाम, सतोसर, औढी, करुणा, बिसौली र फेरि कल्याणेश्वर हुँदै फागु पूर्णिमाको दिन जनकपुर फर्कने प्रचलन रहेको छ। यसरी नेपालसँगै छिमेकी मुलुक भारत सहित सम्मिलित भएर गरिने मिथिला माध्यमिकी परिक्रमाको महत्व छुट्टै छ। परिक्रमाले जनकपुर धामलाई धार्मिक पर्यटन स्थलका रूपमा प्रसिद्ध गराउन थप सहयोग पुर्याएको छ। यस्ता मेला, पर्व तथा प्रचलनलाई अझ व्यवस्थित गर्नका लागि स्थानीय सरकारसँगै केन्द्र सरकारले समेत ध्यान दिई पर्यटन प्रवर्धनमा जोड दिन आवश्यक छ। जी नेपाल 4K टेलिभिजनका लागि शर्मिला लामाको रिपोर्ट।
अब अर्थ समाचार। सार्वजनिक खरिद अनुगमन कार्यालयले सन्तोषजनक काम नगर्ने 11वटा निर्माण कम्पनीलाई स्पष्टीकरण सोधेको छ। सो कार्यालयले 7 दिनभित्र स्पष्टीकरण दिन कार्यालयले सूचना मार्फत जानकारी दिएको छ। यसअघि 30 दिनभित्र स्पष्टीकरण बुझाउन भनिए पनि अटेर गरेका निर्माण कम्पनीलाई अन्तिम पटकका लागि 7 दिनको मौका दिएको सूचनामा उल्लेख गरिएको छ। आगामी एक साताभित्रमा चित्तबुझ्दो स्पष्टीकरण नबुझाएमा 11 निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढ्ने कार्यालयले जनाएको छ। जनकपुरका शिवकुमार महतो सञ्चालक रहेको सिंह कन्स्ट्रक्सन, निरज कुमार मिश्र नेतृत्वको एसटी कन्स्ट्रक्सन, राधेश्याम झा नेतृत्वको शिवम कन्स्ट्रक्सनलाई स्पष्टीकरण सोधिएको छ। त्यसैगरी कार्लबाग श्रेष्ठ नेतृत्वको राजिता निर्माण सेवा सुर्खेत, सोना उल्लाहा खा नेतृत्वको विपिन कन्स्ट्रक्सन, पाल्पा भीम तामाङ नेतृत्वको A&D construction, Gopal Prasad Ghimire नेतृत्वको सूर्यविनायक कन्स्ट्रक्सन, श्यामकुमार श्रेष्ठ नेतृत्वको बीटी जय बाबा जेबी काठमाडौँ, तिलक बहादुर मल्ल नेतृत्वको आकांक्षा कन्स्ट्रक्सन काठमाडौँ र बिना बेसी नेतृत्वको यज्ञेश्वरी निर्माण सेवा बाँकेलाई पनि 7 दिने स्पष्टीकरण सोधिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा लागेको महाकुम्भ मेला आज विधिवत रूपमा सम्पन्न भएको छ। सो महाकुम्भ मेलामा 66 करोडभन्दा बढी व्यक्तिले गंगा नदीमा स्नान गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महाशिवरात्रिको दिनदेखि महाकुम्भ औपचारिक रूपमा समापन भएको घोषणा गरिएको छ। यद्यपि मेला स्थल खाली हुन भने एक हप्ताभन्दा बढी लाग्ने अनुमान समेत गरिएको छ। महाकुम्भ मेला गत पुस 29 अर्थात् 31 जनवरीदेखि सुरु भएको थियो। 45 दिनको अवधिमा 66 करोड 21 लाखभन्दा बढीले गंगामा स्नान गरेको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिनुभएको छ। यो धार्मिक मेला विश्व इतिहासमा अद्भुत भएको उहाँले उल्लेख गर्नुभएको छ। महाशिवरात्रिको दिन मात्रै 1.5 करोडले गंगामा स्नान गरेको समेत मुख्यमन्त्री योगीले बताउनु भएको छ। शिवरात्रिका दिन भारतीय वायुसेनाले श्रद्धालुहरूमाथि पुष्पवृष्टि गर्दै एयर शो प्रदर्शन समेत गरेको थियो। सुडानको ओमदुरमान सहरमा सैन्य विमान दुर्घटना हुँदा 46 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुडानका सेनाले जारी गरेको विज्ञप्ति अनुसार एन्टोनोभ विमान ओमदुरमानको उत्तरमा रहेको बादी सैयदना एयरबेसबाट उड्ने क्रममा दुर्घटनाग्रस्त भएको उल्लेख गरेको छ। सेनाले उक्त दुर्घटनामा सर्वसाधारणको ज्यान गएको बताए पनि कतिजनाको ज्यान गएको छ भन्ने बारे केही खुलासा गरेको छैन। तर त्यहाँको स्वास्थ्य मन्त्रालयले 19 जना सर्वसाधारणको मृत्यु भएको जनाएको छ। उनीहरूको शव ओमदुर्मानमा पठाइएको छ। 2 बालबालिका सहित 5 घाइते सर्वसाधारणलाई अस्पताल भर्ना गरिएको समेत बताइएको छ। सो दुर्घटनामा खार्तुमका वरिष्ठ कमान्डर मेजर जनरल बहर अहमद समेत रहेको बताइएको छ। अब खेल समाचार। दक्षिण एसियाली ओलम्पिक काउन्सिलले पाकिस्तानमा हुने भनिएको 14औं दक्षिण एसियाली खेलकुद सागको मिति तय गरेको छ। पाकिस्तानमा बसेको काउन्सिलको बैठकले साग सन् 2026 को जनवरी 23 देखि 31 तारिकसम्म गर्ने निर्णय गरेको नेपाल ओलम्पिक कमिटी एनओसीले जनाएको छ। पाकिस्तानको लाहोर, इस्लामाबाद र फैसलाबादमा साग अन्तर्गतका खेलकुद हुने निर्णय भएको एनओसीले जनाएको छ। सन् 2019मा नेपालमा भएको 13औं सागको समापनका क्रममा सन् 2021मा पाकिस्तानले 14औं साग आयोजना गर्ने भन्दै झण्डा हस्तान्तरण गरेको थियो। साग हरेक 2 वर्षमा हुँदै आएको छ। पाकिस्तानले पछिल्लो पटक सन् 2004मा 9औं सागको आयोजना गरेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। सामाजिक सञ्जाल प्रयोगको अधिकारमा अवरोध पुग्ने कानून नबनाउने उद्घोष। नेपाल अंग्रेजी भाषा शिक्षक संघको 29औं सम्मेलनलाई उपप्रधानमन्त्री सिंहद्वारा सम्बोधन। शिक्षाको गुणस्तर वृद्धि गर्न सामूहिक प्रयास आवश्यक रहेको विचार व्यक्त। डोटीमा पुनर्निर्माण कार्यान्वयन इकाइ स्थापना गरिने गृहमन्त्री लेखकको भनाई। भूकम्पपछिको क्षति सङ्कलन गरी पुनर्निर्माण र पुनर्स्थापना गरिने जानकारी। भारतको प्रयागराजमा लागेको महाकुम्भ आजबाट सम्पन्न। मेलामा 66 करोड भन्दा बढी व्यक्तिले गंगा नदीमा स्नान गरेको जानकारी। र 14औं दक्षिण एसियाली खेलकुदको मिति सार्वजनिक। खेल 2026 जनवरी 23 तारिकबाट पाकिस्तानमा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।